उत्साहपूर्ण वातावरणमा चुनाव हुँदै गर्नुपर्ने अवस्थामा
यो बेला न कुबेला होइन, यो भेनेजुएला भनेर अस्ति एउटा चाहिँ एउटा तथ्यको बनाएको थियो।
चुनाव हुनु थियो, किन भएन? अर्को छ क्रान्तिकारी समूह, विप्लव समूह भनेर हामी भन्छौँ।
उत्साहपूर्ण वातावरणमा चुनाव हुँदै गर्नुपर्ने अवस्थामा अहिले हामी एउटा यो सानो हलभित्र खुम्चिएर एउटा गोष्ठी गरेर बसिरहेका छौँ। किन यो अवस्था आयो त? निश्चित रूपमा यो कुराको चिरफार हुनुपर्छ। म नेपाल विद्यार्थी सङ्घको तर्फबाट तपाईँहरूलाई भन्न चाहन्छु, स्वतन्त्र विद्यार्थी युनियनको अपरिहार्यता भनेर अन्तर्क्रियाको विषय राखिएको छ। स्वतन्त्र विद्यार्थी युनियन कति अपरिहार्य छ भनेर मैले तपाईँ विद्यार्थी साथीहरूमाझ भनिरहनु पर्दैन। विद्यार्थीहरूको एउटा वैधानिक संस्था, एउटा क्याम्पसमा पढ्ने विद्यार्थीहरूको वैधानिक संस्था, जो विद्यार्थीहरूले चुनेर जिताउँछन्, जसले त्यो क्याम्पसको सम्पूर्ण विद्यार्थीहरूको हक हितको जिम्मा लिएको हुन्छ, त्यो पनि वैधानिक रूपमा। किन आज यसको चुनाव भएन त? यसको चुनाव नहुँदै गर्दा कारण को को हुन् त? निश्चित रूपमा खोतल्नु पर्यो। कतै त्रिभुवन विश्वविद्यालय प्रशासन र क्याम्पस प्रशासनहरूले त्यस्ता विद्यार्थीहरूलाई सङ्गठित गर्ने, विद्यार्थी हक हितको लागि काम गर्ने वैधानिक संस्थाहरू नभइदिँदा आफू खुसी कार्य गर्न प्रेरित सजिलो हुन्छ भन्ने मनसायले प्रेरित भएर त चुनाव टरिरहेको छैन। त्यसै गरी हामी लोकतन्त्रमा विश्वास गर्ने विद्यार्थी हौँ, तपाईँ हामी सबै। र लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको के हो भन्दा आवधिक निर्वाचन हो। र स्वबियु निर्वाचन हुने या नहुने मात्र प्रश्नसँग यो जोडिएको छैन।
यो अन्तर्क्रियाको विषय लोकतान्त्रिक विषय व्यवस्थामा विद्यार्थी आन्दोलनको भूमिका र स्वबियुको अपरिहार्यता भनेर अन्तर्क्रियाको विषय किटान गरिएको छ। म स्वबियु निर्वाचनबाट मेरा केही भनाइहरू सुरु गरौँ भन्ने लाग्छ। निश्चित रूपमा अब स्वबियु निर्वाचन आज फागुन 14 गते किन हुन सकेन, के कारणले भएन, यसमा को को जिम्मेवार छन्? के अब स्वबियु निर्वाचन नगर्ने प्रपञ्च त कतै रचिँदै छैन? स्वबियुलाई यत्तिकै डिसमिस बनाउने, यसो बेला बेलामा अलिअलि स्वबियु निर्वाचन हुन्छ हुन्छ जस्तो गरेर मान्छेलाई भ्रम सिर्जना गर्ने र अन्ततोगत्वा स्वबियु निर्वाचनलाई कोल्याप्स गर्ने, त्यो योजनाबद्ध तरिकाले यस्तो खालको काम त भइरहेको छैन भन्ने आम प्रश्न, आम संशयका रूपमा सिर्जना भएको छ। यसप्रति हामी को को हौँ सरकारवाला मान्छेहरू जिम्मेवार बन्नुपर्छ र यसको जिम्मेवारी, यसको उत्तरदायित्व लिनै पर्छ। म कसैलाई पनि दोष दिनेवाला छैन। म दोष दिएर यतिखेर स्वबियु निर्वाचन नहोस् भन्ने पक्षमा छैन। म प्रष्ट रूपमा यहाँहरूका बिचमा भन्न चाहन्छु, एकले अर्कालाई यतिखेर आरोप प्रत्यारोप गर्नु भनेको तपाईँहरू बुझ्नुहोस्, जसले अर्कालाई आरोप लगाइरहेको छ र आफू पानीमाथिको ओभानो बन्न खोजिरहेको छ, बुझ्नुपर्छ कुरा मिठा हुन सक्छन्, शब्द मिलाएको हुनसक्छ, भाषा मिलाइएको हुनसक्छ, व्याकरण मिलाइएको हुनसक्छ, तर तपाईँ प्रश्न हुनुहोस्, कहीँ कतै स्वबियु निर्वाचनको विपक्षमा त्यही त छैन कतै भन्ने बुझ्नु। म कसैलाई पनि दोष लाउन चाहन्न, हामी सबै जिम्मेवार छौँ। मूलतः विश्वविद्यालय जिम्मेवार छ, त्यसपछि हामी विद्यार्थी सङ्गठनहरू पनि जिम्मेवार छौँ। हुनु र नहुनु दुइटै कुरामा, यदि हुन्छ विश्वविद्यालयले गर्दा हुन्छ र हाम्रा कारणले हुन्छ, यदि हुँदैन विश्वविद्यालयले गर्दा हुँदैन र हाम्रा कारणले हुँदैन। एकदम प्रश्न छ, मोही माग्ने ढुङ्ग्रो लिगाउने गर्नु एकदम। अहिले फेरि यो टेक्नोलोजीको दुनियाँमा सबै कुरा घाम जत्तिकै छर्लङ्ग छ। यस्तो बेलामा अनि मान्छेलाई एकछिन भ्रम सिर्जना गरेर आफू पानीमाथिको ओभानो बन्न सक्छु भन्ने कुरा कसैले सोच्छ भने त्यो दिवा सपना मात्रै हो। यो कुराप्रति पनि हामी जिम्मेवार बन्नुपर्छ भन्ने लाग्छ मलाई। एकदम प्रश्न छ। भिसी सर यहाँ हुनुहुन्छ, मैले अघि पनि भने विद्यार्थी सङ्गठनका नेता साथीहरू हिँड्नुभयो, मित्र सङ्गठनका साथीहरू। 65 सालमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो, त्यसपछि प्रोपरली स्वबियु निर्वाचन हुन सकेन। त विडम्बना के हो भने तपाईँहरूका बिचमा भन्नुपर्छ, पञ्चायत कालमा स्वबियु निर्वाचन भयो, पञ्चायत शासनमा, ती पञ्चायत काल रात्रिमा जतिखेर स्वतन्त्र विद्यार्थी युनियनहरू पञ्चायतका विरुद्धमा लडिरहेका हुन्थे, त्यो पञ्चायतले स्वबियु निर्वाचन गर्थे र त्यो पञ्चायतले गर्ने स्वबियु निर्वाचनमा हामी सहभागी हुन्थ्यौँ, विद्यार्थी सङ्गठनहरू सहभागी हुन्थे। त्यसपछि 46 सालपछि पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो प्रजातान्त्रिक कालमा। अनि केही 2-3 वर्ष 3 वर्ष जति ज्ञानेन्द्र शाही काल सुरु भयो।
शाही शासन, त्यो बेलामा 3 वर्ष शाही शासन कालमा 3 वर्ष, त्यसकारणले छिटो पदाधिकारी नियुक्त गर्ने, रेक्टर नियुक्त गर्ने, कहाँ कहाँ अरू चाहिँ पदाधिकारी नियुक्त गर्नु पर्यो त्यो नियुक्त गरेर विश्वमा मैले भनेको छु, अस्ति विश्वविद्यालयमा भनेको छु, विश्वविद्यालयमा पनि भन्न चाहन्छु। र मूलत खास गरी क्याम्पस चिफहरूले पनि विश्वविद्यालयले चाहँदा क्याम्पस चिफहरूले पनि बदमासी गरिरहेको धेरै ठाउँहरू छ स्वयं निर्वाचन गर्न दिएर। त एउटा यस्तो व्यवस्था गर्नु पर्यो, जानेर क्याम्पस चिफले स्वयं निर्वाचन गर्न सक्दैन भन्नु पर्यो, तुरन्तै त्यसलाई बर्खास्त गरेर अर्को क्याम्पस चिफ निर्वाचन गर्ने। अघि राजीवजीले पनि भन्नुभयो, जानेर निर्वाचन अधिकृत तोकिन्छ, उसले म निर्वाचन गर्न सक्दिनँ भन्छन्, त्यहाँनिर त्यसलाई चाहिँ हटाएर अर्को निर्वाचन अधिकृत तोकेर निर्वाचनको वातावरण गर्ने, तर तोकेको समयमा कुनै पनि अवस्थामा निर्वाचन गर्ने त्यस्तो अवस्था छैन कि निर्वाचन हुन नसक्ने। के कारणले निर्वाचन हुन नसक्ने स्थिति आउँछ? शान्ति सुरक्षाको समस्या भने सरकारलाई भन्नु पर्यो, सरकार मैले सिरियस पाएको छु यस्तो विषयमा। त यो कुरा चाहिँ विश्वविद्यालयले सिरियस लिनुपर्छ। र म अन्य विद्यार्थी सङ्गठनहरूलाई पनि अब आफ्ना मुद्दाहरू विकेन्द्रित गरेर, अब माइतीघरतिर गएर भ्रष्टाचारीहरूलाई जोगाउनका निमित्त आन्दोलन गरेर स्वयं निर्वाचनको चाहिँ वातावरण नबिथोल्नका निमित्त म अन्य विद्यार्थी सङ्गठनलाई पनि अनुरोध गर्न चाहन्छु। हामी राष्ट्रियताको पक्षमा छौँ, लोकतन्त्रको पक्षमा छौँ, राजनीतिक संस्कारको पक्षमा छौँ, चाहे यो पार्टी होस् त्यो पार्टी होस्, जुनसुकै पार्टी भए पनि जसले भ्रष्टाचार गर्छ त्यसका भ्रष्टाचारीहरूको विरुद्धमा लाग्नुपर्छ भनेर हामी दृढतापूर्वक लागिरहेका छौँ। र अहिले फेरि पछिल्लो विषय आइरहेको छ संविधान संशोधनको विषय। मैले गम्भीरतापूर्वक नेकपाको नेतृत्वको ध्यान आकर्षण गराएको छु। अनुरागको तर्फबाट म यो कार्यक्रममा पनि भन्न चाहन्छु, यो बेला न कुबेला होइन, यो भेनेजुएला भनेर अस्ति एउटा चाहिँ एउटा तथ्यको बनाएको थियो, त्यस्तै गरी यो बेमौसमको बाजा बजाएर यो चाहिँ काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर भने जस्तै यतिखेर व्यक्ति केन्द्रित भएर संविधान जो नेपाली जनताको चाहिँ ठुलो बलिदानी, ठुलो त्याग र सङ्घर्षबाट प्राप्त भएको नेपालको संविधान हो, जो विश्वको उत्कृष्ट संविधान छ, त्यसलाई खेलाँची नगरियोस्, त्यसलाई चाहिँ अवहेलना नगरियोस्, त्यसको मर्मलाई चाहिँ कुल्चिने प्रयास नगरियोस् र यो राष्ट्रिय आवश्यकताको विषय, यसको औचित्य पुष्टि गर्न सक्नुपर्छ। त्यो जनता र देशको आवश्यकता र औचित्यका आधारमा मात्रै संविधान संशोधन हुन्छ। संविधान यद्यपि गतिशील दस्तावेज हो, संविधान संशोधन असंशोधनीय चिज होइन, अपरिवर्तनीय चिज होइन, त्यो गीता होइन, धर्मशास्त्र होइन, गतिशील र संशोधनीय दस्तावेज हो। तर त्यसको संशोधनको औचित्य र आवश्यकता पुष्टि गर्न सक्नुपर्छ, जुन कुरा देश र जनताको पक्षमा हुनुपर्छ, व्यक्तिको पक्षमा होइन। त्यसो भएको हुनाले यो संविधान संशोधनको विषयलाई यति खेलाँची रूपमा नलिन र यस्ता कुकर्ममा नलाग्न, विकासको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचार नियन्त्रणको पक्षमा, रोजगारीको पक्षमा, शिक्षा र स्वास्थ्यलाई जुन रूपमा मौलिक चाहिँ अधिकारका रूपमा संविधानमा ग्यारेन्टी गरिएको छ, त्यसको कार्यान्वयनको पक्षमा लाग्नका निमित्त म नेकपाको नेतृत्व र सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। अहिलेको मुख्य दायित्व यही हो र हामीले चाहेको पनि यही हो। र नत्र म भन्न चाहन्छु, अनिराज यो प्रतिपक्षी आन्दोलनको नेता हो। हामी निश्चित रूपमा नेकपाको भातृ सङ्गठन हौँ। अनिराज हो, नेकपाका राजनीतिक कुराहरूलाई हामीले ग्रहण गर्छौँ, तर जब देश विरोधी, जनता विरोधी, संविधान विरोधी हरकत हुन्छन्, जनतालाई आघात पुग्ने खालका निर्णय चाहे त्यो पार्टीबाट हुन्छन् या सरकारबाट हुन्छन्, कोही मान्छेहरू भ्रष्टाचारमा मुछिन्छन्, भ्रष्टाचारका सन्दर्भमा प्रश्न चिन्ह खडा हुन्छन्, त्यतिखेर सती साल भनेर अनिराज सडकमा उत्रिनेछ। त्यतिखेर यो कुरा अन्य सङ्गठनका मित्रहरूले पनि बुझुन्। हामी तपाईँहरूलाई थाहा छ, पछिल्लो समय एउटा घटना घट्यो, एउटा महत्त्वपूर्ण विषय उठाउनुभयो। यद्यपि अख्तियारले किटान गरिसकेको थिएन, प्रश्न मात्रै उठेको थियो। तत्कालीन निवर्तमान सञ्चार मन्त्रीज्यूको सन्दर्भमा प्रश्न मात्रै उठेको हो नि। एउटा अडियो टेप बाहिर आयो, त्यसको चाहिँ भेरिफिकेसन हुन बाँकी छ, त्यसको चाहिँ फोरेन्सिक ल्याब टेस्ट हुन बाँकी छ, त्यसका विभिन्न पक्षहरू बाँकी छन् नि, त्यसको सत्य तथ्य आउन बाँकी नै छ। तर आयो, त्यसले एउटा प्रश्न सिर्जना गर्यो, संक्षेप उत्पन्न गर्यो, पैदा गर्यो र हामीले भन्यौँ राजीनामा दिएर जाँदा उपयुक्त हुन्छ सञ्चार मन्त्रीज्यूले, र छानबिनका लागि मार्ग प्रशस्त गरेर एउटा वातावरण बनाइदिए हुन्छ भनेर हामीले भन्यौँ। तर नेविसङ्घ, म भन्न चाहन्छु, नेविसङ्घलाई पनि यो कुरा सिक्नका निम्ति, यो संस्कार अवलम्बन गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। अख्तियारले अब फलानुको जग्गा, ए बाबा अख्तियारले 9 महिना लाएर छानबिन गरेको छ नि, अब जग्गाको कति पर्छ भन्ने कुरा त जग्गाको कारोबार गर्नेहरूलाई थाहा होला। अब 50,000मा आउँदैन भन्नुभयो राजीवजीले, उहाँलाई थाहा होला जग्गाको कारोबार गरिरहनु भएकोलाई कतिमा आउँछ।
चुनाव हुनु थियो, किन भएन भन्ने सबैको जिज्ञासा, सबैलाई उत्साहका साथ हेरिराख्नु भएको छ। यो विगत जाने बित्तिकै मलाई हरेक विद्यार्थी सङ्गठनको एउटा लहर चल्यो कि ज्ञापन पत्र बुझाउने। हरेक विद्यार्थी सङ्गठनको ज्ञापन पत्रमा एउटा माग चाहिँ विद्यार्थी युनियनको चुनाव गराउनुपर्छ र फागुन 14 मै गर्नुपर्छ। यसको लागि मैले आफ्ना सम्बन्धित निकायहरूसँग छलफल गरेँ। छलफल गर्दा विगतमा नै अब केन्द्रीय क्याम्पसको कुरा गर्ने भने 66 साल 65-66 देखि चुनावै नभएको अवस्था छ। विडम्बना के हुन्छ, केन्द्रीय क्याम्पसमा मास्टर्स प्रोग्राम मात्रै चल्छन् जुन 2 वर्षको हुन्छ। त्यसपछि एमफिल गर्यो भने अरू 1.5 वर्षको हुन्छ, 3.5 वर्ष भयो। पिएचडीलाई 4 वर्ष छुट्याउनु भने पनि हामीहरूको 7.5 वर्ष, 8 वर्षमा पिएचडी गरेर विद्यार्थी निस्किसक्छ। आज 10 वर्ष भइसक्यो, हाम्रो नेतृत्व कहाँ छ त? त्यसैले कसलाई हामीले नेता भनेर मान्ने, त्यो एउटा विषम परिस्थिति छ। त्यसले हामीलाई ज्यादै अप्ठ्यारो पारेको अवस्था हुनाले हामीले चुनावको पहिले के होमवर्क भएको छ भन्दाखेरि सबै विद्यार्थी सङ्गठनहरूले आगामी फागुन 14मा चुनाव हुनुपर्छ भनेर एउटा सहमति गरिसकेका छन्। त्यसैले त्योभन्दा उता सर्यो भनेदेखि फेरि अर्को सहमति लिनुपर्छ, त्यसैले फागुन 14मा नै गर्नुपर्छ भन्ने भएको हुँदा र अदालतले पनि आवधिक चुनाव गर्नुपर्छ, बढीमा 1 वर्ष थप्नुपर्छ भनेपछि हामीहरूको फागुन 13 गते सारा कुरा सकिन्छ। त्यसैले पुसमा नै हामीले फागुन 14 गते विद्यार्थी युनियनको चुनाव हुनुपर्छ भनेर निर्णय कार्यकारीले गरिसक्यो, समिति बनाइसक्यो। हाम्रो स्वबियु नियमावलीमा स्पष्ट के कुरा लेखिएको छ भने चुनाव हुने दिनभन्दा ठिक 1 महिना अगाडि कार्यतालिका आउनुपर्छ। हामी त्यही हिसाबले प्रिपेयर गरेर गयौँ, गर्दै गयौँ। सबै विद्यार्थीहरूसँग सङ्गठनका साथीहरूसँग अन्तर्क्रिया नगरेको होइन, सबैसँग गरेकै छ। तर दुर्भाग्यवश त्यति बेला हामीहरूको एउटा परिस्थिति के सृजना भयो भने नेवी सङ्घको फर्मेसन भइसकेको थिएन, नभएको अवस्था छ। त्यो हामीले स्वीकार गर्नै पर्छ। नेवी सङ्घ एउटा मेजर स्टेक होल्डर हो विद्यार्थीहरूको बिचमा, त्यो पनि हामीले स्वीकार गरेकै कुरा हो। त्यसैले उसको गठन छिटो होस् भनेर हामीले नेतृत्वसँग मैले बारम्बार पहल गरेकै हो र राजीवजी त अहिले जानुभयो। राजीवजी सभापति नहुँदै हाम्रो प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर ज्यूले नै राजीवजीलाई मलाई चिनाएको थियो उहाँकै निवासमा। त्यसैले यो पहल नगरेको भन्ने होइन, तर यो दुर्भाग्य भन्नुपर्छ। हाम्रो दुर्भाग्य भनौँ, देशकै दुर्भाग्य भनौँ, राजनीतिक दलहरूमा पनि विभिन्न किसिमको रोग आएको छ। सायद यो कोरोना भाइरस जस्तै हो, एक ठाउँमा उभिन नसकेको अवस्थाले होला त्यो ढिलो भयो। हामीले 14 गते कुनै पनि हालतमा तालिका निकाल्नु पर्थ्यो एक महिना अगाडि, माघ 14 गते। तर माघ 14 गतेसम्म पनि नेवी सङ्घ फर्मेसन हुन सकेन। 16 गते मात्रै फर्मेसन भयो। 18-19 गतेतिर हामीले मेजर दुईटा पार्टीको हाम्रो भातृ सङ्गठनलाई बोलाएर छलफल गर्यौँ। अब हामीले के गर्ने त? हामीले त यो चुकिसक्यो, किनभने विधि सङ्गत गरेन भने सारा तयारी गरौँ, भोलि कसैले अदालतमा मुद्दा हालिदियो भने त्यो फेरि अवैधानिक घोषित हुन सक्छ। त्यो एउटा ठुलो खतरा हाम्रो सामु रहिआएको हुनाले चुनाव नचाहनेले कसैले अलिकति विधि सङ्गत गरिदिएन भनेदेखि भोलि यो अवैधानिक पनि हुन सक्छ भन्ने हामीलाई त्यो डर पनि छँदै थियो। त्यसैले बारम्बार हामी विद्यार्थी सङ्गठनहरूसँग नरहेको होइन, दुई पटक भयो क्यार रेक्टरज्यूको अफिसमा नेवी सङ्घ र अखिलको बिचमा अब कमन डेट एउटा तोक्नुहोस्, धेरै पर होइन, जति सक्दो नजिक डेट तोक्नुहोस् भन्दा अर्को एउटा नेवी सङ्घले एउटा माग राख्यो, तर त्यो माग नाजायज माग होइन, त्यो राख्नुपर्ने माग पनि होइन खास गरी, किनभने हामी आफैले गर्नुपर्ने हो। रेक्टरको नियुक्ति हुनुपर्छ भन्नुभयो र त्यो रेक्टरको नियुक्ति त जुन दिन सक्यो त्यसै दिनदेखि विश्वविद्यालयको उपकुलपतिको हैसियतले लागिराखेको अवस्था हो र माननीय शिक्षा मन्त्री, सम्माननीय प्रधानमन्त्री जो सहकुलपति कुलपति हुनुहुन्छ, उहाँले मैले गरिसकेपछि सिफारिस गरेपछि उहाँले नियुक्ति गर्ने हो। र मैले बारम्बार म कहिले सिफारिस गरौँ भन्दाखेरि उहाँले सहमतिका साथ अगाडि बढ्नुपर्ने भएको हुँदा हामीहरू छिटै गर्छौँ भनेको त्यो छिटैको दिन आजको दिनसम्म आएको छैन। यो एउटा हामीले हाम्रो देशको विडम्बना नै भन्नुपर्छ। त्यसैले हुन त यो नेवी सङ्घले माग राखिराख्नु पनि पर्दैन, रेक्टर खाली भएको भोलिपल्ट नियुक्ति हुनुपर्छ, त्यो राख्ने मागै होइन। तर त्यो नभएको अवस्थामा उहाँले राखेको कुरालाई पनि हामीले एड्रेस गरिदिनुपर्छ, त्यसमा हामी लागि परेका छौँ। र किन चाहिन्छ त विश्वविद्यालयको लागि विद्यार्थी युनियन किन चाहिन्छ भन्दाखेरि हामीसँग झन्डै झन्डै 6 लाख विद्यार्थीहरू छन्। उनीहरूको भावना, उनीहरूको समस्या, कलेज प्रशासनको बारेमा, पठन पाठनको बारेमा उहाँहरूले विश्वविद्यालय नेतृत्वमा कसको माध्यमबाट ल्याइ पुर्याउने भन्ने किसिमको फिडब्याक दिन्छ, जसले गर्दा भोलिका दिनमा हामीले विद्यार्थी माझमा कुनै पनि काम गर्यो भने त्यो इम्प्लिमेन्टेसन गर्न सजिलो हुन्छ। त्यस अर्थमा विश्वविद्यालयको लागि स्वबियु अपरिहार्य छ। यो नहुँदा हामीलाई दुःख हुन्छ, यो आउँदा हामीलाई कुनै बाधा हुँदैन। यसमा म स्पष्ट पार्न चाहन्छु। अर्को छ क्रान्तिकारी समूह, विप्लव समूह भन्न हामी भन्छौँ। उहाँहरूसँग पनि मेरो निरन्तर छ। उहाँहरूले पनि हिजो लगेर तालचा लगाइदिएको छ, तर म निरन्तर संवादमा छु र आश्वस्त मैले के पारेको छु भनेदेखि अब जो नेताहरू उहाँहरूको विद्यार्थी नेताहरू पक्राउ परेका छन्, मैले बुझ्दा विभिन्न यो चन्दा आतङ्कमा पक्राउ परेको भनेर गृह मन्त्रालयले, गृहमन्त्री, गृह सचिवबाट मैले जानकारी पाएँ। त्यसैले जो मेरो क्षेत्र अधिकारमा छ त्यसलाई म प्रोटेक्सन गर्न सक्छु, जो छैन त्यसलाई म गर्न सक्दिनँ। कुनै एउटा अभियोग लागेर अदालतमा मुद्दा चलेको चिजलाई सरकारले फिर्ता ल्याऊ भन्दा मैले त भनेको, मैले आग्रह गरेको यो मिल्दैन भन्ने कुराहरू उहाँले राख्नु, यो अपराधमा संलग्न छन् भनेर। तर अर्को आग्रह मैले नेपाल सरकार गृह मन्त्रालयसँग के आग्रह गरेको छु भने चुनावको सिलसिलामा कुनै पनि विद्यार्थी सङ्गठनका भाइ बहिनीहरूले शान्तिपूर्वक चुनाव प्रचार प्रसार गर्दा विश्वविद्यालय र कलेज हाताभित्र प्रहरीको हस्तक्षेप नहोस्, धर पक्राउ नहोस् र त्यो भयो भनेदेखि त्यसको जिम्मेवारी मैले लिनुपर्छ, मैले छुटाउनुपर्छ। यसै सिलसिलामा 2 हप्ता या 3 हप्ता अगाडि मात्रै त्रिचन्द्र क्याम्पसबाट 3 जना विप्लव समूहका भाइ बहिनीहरू पक्राउ परे, मैले छुटाउनु पर्यो। म आफै त्यसको जमानीकर्ता भएर मैले छुटाउनु पर्यो भनेदेखि यसमा विश्वविद्यालय नेतृत्व संवेदनशील छ। यसैलाई मध्यनजर राखेर म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, सम्पूर्ण नेतृत्वकर्तालाई एउटै आज आग्रह गर्न चाहन्छु। हरेक समस्या हरेक किसिमका हुन्छन्, संवादबाट समाधान गर्न विश्वविद्यालय नेतृत्व तत्पर छ। विश्वविद्यालय भनेको ज्ञानको भण्डार हो। यो ज्ञानको भण्डारमा कहिल्यै पनि तालाबन्दी नगरौँ, आफ्नो ज्ञानमा ताला लाउनु हुँदैन। संवादबाट भएको कुरा असन्तुष्टिहरू राख्न सक्छौँ। विश्वविद्यालय नेतृत्व सधैँ त्यसको लागि कुरा सुन्न, त्यसको हर तरहले समाधान गर्न, सकिने जति कुराको समाधान गर्न तत्पर छ। र अन्तमा आज यो विश्वविद्यालयले आयोजना गर्नुपर्ने यस्ता कार्यक्रमहरू जुन रारा क्याम्पसको हामीहरूको विद्यार्थी उनीहरूले आयोजना गरो, यसको लागि म आयोजकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र हामी सबैले आशा राखौँ भोलिका दिनमा हामी सबै विश्वविद्यालयको दायित्व हो चुनावको वातावरण सृजना गर्ने, विद्यार्थीको दायित्व हो अधिकतम विद्यार्थीहरूलाई ल्याएर भोट हाल्ने। यसैको प्रतीक्षामा रहौँ। यसको लागि म विशेष आयोजकहरूलाई पुनः एकपटक धन्यवाद दिँदै भोलिका दिनमा हामी सबै विद्यार्थी युनियनको चुनाव होमिन सक्यौँ भन्ने अभिलाषा व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद भन्ने।